करिकुलममा गइसकेपछि इन्टिग्रेटेड करिकुलममा इभ्यालुएसन कसरी गर्ने त, यो इभ्यालुएसनको प्रोसिडरहरू कसरी फरक हुन्छ र हामीले केलाई प्रायोरिटी दिन खोजेको हो भन्ने कुरा चाहिँ विस्तृत रूपमा हामी छलफल गर्नेछौँ। र मेरो विषयवस्तु आज 10-15 मिनट यो इन्टिग्रेटेड करिकुलम इभ्यालुएसनको बारेमा म समय खर्चिनेछु भने 10-15 मिनट चाहिँ अरू चाहिँ हामी प्र्याक्टिकल एउटा कन्टेन्ट कसरी गर्ने र अनलाइन इन्भाइरोमेन्टमा एसेसमेन्ट कसरी गर्ने अथवा फर्मेटिभ एसेसमेन्टका टुलहरूको बारेमा मैले अलिकति छलफल गर्नेछु र त्यसको लागि मैले मेरो प्रेजेन्टेसनबाट सुरु गर्ने अनुमति चाहे यहाँहरूबाट।
सर, हामी म्याथ ग्रुप हो।
हजुर हजुर।
हस्।
सर म्यामहरू सबैजनालाई नमस्कार।
हेलो, मलाई सुनिराख्नु भएको छ?
सुन्दैछ सर, सुनिरहेको छ सर, राम्रो।
हजुर, हस्। केही भयो भने मलाई त्यो खबर गर्नु होला, केही सुनिएन अथवा देखिएन भने। हाम्रो टपिक छ एसेसमेन्ट इन इन्टिग्रेटेड करिकुलम। यसको लागि मैले एकैछिन अर्को खुल्यो। ओके, ठिक छ। एकैछिन है त, यो अर्को। सर म्याडमहरूलाई मेरो यो सेसनमा पुनः स्वागत गर्न चाहन्छु र मेरो topics assessment in integrated curriculum छ। यसमा हामीले वास्तवमा हिजो विनोद सरले धेरै कुराहरू गरिसक्नु भएको छ एसेसमेन्टको बारेमा। लक्ष्मण सरले पनि रुब्रिक मोडेलको बारेमा हजुरहरूसँग धेरै कुराहरू राख्नु भएको छ र मैले ब्रिफली यहाँहरूसँग एकछिन एक मिनट यहाँहरूसँग मैले छलफल गर्न चाहेँ। यो इन्टिग्रेटेड करिकुलम किन चाहिन्छ त? यो इन्टिग्रेटेड करिकुलम आवश्यक छ कि छैन? अलिकति हजुरहरूले प्रश्न एकजनाले आफ्नो विचार राख्नुहुन्छ कि इन्टिग्रेटेड करिकुलम किन हामीलाई आवश्यक पर्यो होला भन्ने बारेमा एकजना सर म्याडमले कुरा गरौँ त, कुनै एकजनाले। हेलो।
हजुर सर।
इन्टिग्रेटेड करिकुलम किन नेपाल सरकारले लियो होला? पहिलेको करिकुलममा के डिफेक्ट थियो, त्यसको बारेमा अलिकति कुरा आफ्नो भनाइहरू राख्नुहुन्छ कि भन्ने हो सर।
यो हिजोको क्लासमा हामीले चाहिँ यो इन्टिग्रेटेड करिकुलमको बारेमा यो के छ भनेर त्यसमा केही कुराहरू चाहिँ हेऱ्यौँ। अनि यो सरकारको प्र्याक्टिस के छ अहिले चाहिँ, अब करिकुलम त्यही अनुसार डेभलप गरेको कुराहरू पनि त्यहाँबाट आयो। हामीले चाहिँ केही कुराहरू बुझ्यौँ। अनि त्यसमा हामीले हिजो क्लासमा चाहिँ खास मेनली कुरा र त्यो हुनुपर्ने चाहिँ भएको के रहेछ प्र्याक्टिसमा भने, अब हाम्रोमा चाहिँ थ्योरिटिकल नलेज जस्तै विषयगत ज्ञानमा चाहिँ हार्ड स्किल र सफ्ट स्किललाई त्यसलाई क्याटेगोराइज गरिएको थियो। अब हार्ड स्किल विद्यार्थीहरूको चाहिँ केही लेभलसम्म रहेको, तर चाहिँ सफ्ट स्किल चाहिँ उनीहरूको कमजोर रहेको कुरा चाहिँ उसलाई यो विभिन्न अनुसन्धानहरूले पनि त्यो कुरालाई पुष्टि गर्यो। त्यसैले गर्दा चाहिँ इन्टिग्रेटेड करिकुलमको चाहिँ आवश्यकता महसुस गरिएको भन्ने कुरा हामीले चाहिँ त्यहाँबाट पनि लियौँ। र त्यस हिसाबले पनि विद्यार्थी केही विषयवस्तुको बारेमा जानेको छ र त्यो चाहिँ समाजमा लगेर अनि आफ्नो दैनिक व्यवहारलाई त्यसलाई सामञ्जस्य गर्ने हिसाबले चाहिँ त्यो नलेजलाई एप्लाई गर्न सकेन। थ्योरिटिकल नलेज मात्रै भयो उसँग, अरू चाहिँ त्यो एप्लाइड आफ्नो बिहेभियरमा चेन्ज गर्ने, सोसल उसमा चाहिँ एप्लाई गर्न उसले चाहिँ सक्दैन, सकेको थिएन। त्यसको भएर त्यसलाई चाहिँ नराम्रो पक्षहरूलाई अझै सुधार गरेर इन्टिग्रेटेडबाट चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरा छ। र अर्को चाहिँ 3 एचको युज गरेर हेड, ह्याट एन्ड ह्यान्डको कुरा गर्नुभएको थियो सरले। त्यो कुरालाई चाहिँ सबै कुरालाई चाहिँ टच गर्नुपर्छ। मान्छेले चाहिँ त्यो दिमागले मात्रै सबै कुरा ग्रहण गर्ने होइन, त्यहाँबाट उसँग स्किल डेभलप पनि हुनुपर्छ र उसले मनैदेखि त्यसले एक्सेप्ट गर्न सक्यो भने चाहिँ त्यो दीर्घकालीन हुन्छ, सिकाइ पनि अब राम्रो हुन्छ र उसले व्यवहारमा दैनिक जीवनमा प्रयोग गर्न सक्छ भन्ने कुरा त्यहाँबाट आएको थियो सर। त्यो वास्तवमै राम्रो लाग्यो, किनकि अब त्यो गणित शिक्षकले गणित मात्रै पढाउने होइन कि त्यसलाई अरू विषयहरूसँग पनि सामञ्जस्यपूर्ण तरिकाले पढायो भने अझ इफेक्टिभ होला भन्ने त्यो चाहिँ हाम्रो पनि निष्कर्ष रह्यो र त्यसलाई चाहिँ यो राम्रो छ, यसरी चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा।
हजुर, पक्कै पनि ल हाम्रो लेखनाथ सरले भनेको कुराहरूमा धेरै सत्यता छ। हामीले यो इन्टिग्रेटेड करिकुलममा अथवा एकीकृत पाठ्यक्रममा वास्तवमा कुनै एउटा डिसिप्लिनलाई लिएर अगाडि बढ्दाखेरि हामी साइन्समा फोकस हुने अथवा अकाउन्टमा मात्रै फोकस हुने अथवा म्याथमा मात्रै फोकस हुने र व्यावहारिक शिक्षामा अलिकति कमी हुने र बच्चालाई पनि सानैदेखि म्याथ आउँदैन, साइन्स आउँदैन, साइन्स गाह्रो लाग्छ भनेर जुन बच्चालाई हामी जहिले पनि सोध्यो भने के गाह्रो लाग्छ त भनेर साइन्स गाह्रो लाग्छ, म्याथ गाह्रो लाग्छ भन्ने जुन बच्चाको सानैदेखि मेन्टालिटी के भनेपछि म म्याथ छोड्छु, म साइन्स पढ्दैन अथवा मलाई सोसियोलोजीको त्यो जोग्राफीहरूको बारेमा मलाई त्यति ज्ञानै भएन, गाह्रो छ भन्ने कुरा जुन सुरुदेखि माइन्डसेट बसेर आउँछ, यसलाई डिस्करेज गर्छ। पहिलो कुरा यो मल्टिडिसिप्लिनरी हुने बित्तिकै यसले कुनै एउटा विषयलाई मात्रै फोकस नगरेर व्यावहारिक शिक्षालाई फोकस गर्ने हुँदाखेरि यसले चाहिँ विद्यार्थीको जुन एउटा विषयमा म कमजोर छु भनेर जुन माइन्डसेट बन्थ्यो त्यसलाई डिस्करेज गर्छ अथवा त्यो इन्भाइरोमेन्ट क्रिएट हुँदैन, पहिलो कुरा। र व्यावहारिक शिक्षाहरू पक्कै पनि हिजो सरहरूले भनिसक्नु भएको छ, मेरो त्यो पार्ट नभएको हुँदाखेरि म त्यतातिर गएन। तर मलाई के लाग्छ भने मेरो अनुभवमा पनि मलाई पहिले कुरा इकोनोमिक्स पढेर एउटा अर्थशास्त्री, राम्रो अर्थशास्त्री बन्न सकिन्छ अथवा गभर्नर बन्न सक्ने हैसियत राखिँदो रहेछ भन्ने कुरा सुरुमा पढाएको है म सायद साइन्स पढ्ने थिएन होला है, अथवा म चाहिँ कुनै एउटा स्ट्याटिस्टिसियन भएर कुनै एउटा रिसर्चमा राम्रो नलेज राखेपछि राम्रो रिसर्चर भइँदो रहेछ, राम्रो स्ट्याटिस्टिसियन भइँदो रहेछ भन्ने कुरा मलाई सिकाइएको भए, व्यावहारिक नलेज त्यसरी दिएको भए सायद म साइन्स लिएर यत्रो धेरै दुःख गर्ने थिएन होला है। मैले गाउँबाट आएको, यही नेपालीमा पढेको, साइन्स इङ्ग्लिसमा मिडियममा पढ्नु पर्दाखेरि धेरै पीडाहरू थिए त्यो बेलामा, वर्ड वाइज वर्ड डिक्सनरी हेर्नुपर्ने, त्यस्ता कुराहरू खास किन भयो भन्दाखेरि मलाई एउटा विषयगत रूपमा पढाइयो है, कुनै एउटा डिसिप्लिनलाई फोकस गरेर नलेज दिइयो, त्यसैले त्यो नलेज मकहाँ ट्रान्सफर भएर मैले अरू सब्जेक्टको महत्त्व नै बुझेन। त्यसैले सबै विषयवस्तुहरू महत्त्वपूर्ण छन् र त्यो भनेको तपाईँले एक्सपर्टिजम केमा लिनुहुन्छ अन्ततोगता भन्ने कुरामा भर पर्छ। त्यसैले एउटा स्कुल शिक्षामै, विद्यालय शिक्षामै यही हुनुपर्छ, यसरी नै जानुपर्छ भनेर हामी जब एउटा घोडालाई लगाम जस्तो लगाइदिन्छौँ, त्यसपछि विद्यार्थीले चाहिँ क्रिएटिभ होइन, ऊ चाहिँ मार्क्स ओरिएन्टेड हुन्छ। मैले यति पर्सेन्ट लिएपछि यो गर्न पाउँदो रहेछु भनेर व्यावहारिक नलेजतिर ऊ लाग्दैन।
त्यस्ता कुराहरू धेरै छन्। अब तिनी कुराहरू हुँदा हुँदै पनि मेरो पार्ट चाहिँ एसेसमेन्ट भएको हुँदाखेरि त्यसलाई म यहाँ जोड्न प्रयास गर्नेछु। र मैले मेरो प्रेजेन्टेसनमा what is assessment, what is e assessment, म सर्फेसली भनिदिउँ। ई एसेसमेन्ट भन्ने बित्तिकै खालि एउटा एसेसमेन्टै हो, तर टेक्निकल्ली अथवा कुनै टेक्नोलोजीले एसिस्ट हुन्छ भनेर बुझ्दा हुन्छ। र यसलाई कसरी गरिन्छ भन्ने कुरा अनलाइनमा चाहिँ आजको बारेमा प्र्याक्टिकल्ली अनलाइन एसेसमेन्ट टुल मैले नियरपड भनेर चलाउने छु। मैले यसमा चाहिँ नियरपडको बारेमा छलफल गर्नेछु सर म्याडमहरूलाई। यो प्र्याक्टिकल्ली यसलाई इम्प्लिमेन्ट गर्नु पर्दाखेरि मैले यति कुरा राखेँ। त्यसपछि अब अघि सरलाई मैले why integrated curriculum भन्ने त क्वेसन हाम्रो लेखनाथ सरबाट आइसक्यो, मैले यसमा धेरै ब्रेन स्टर्मिङ गर्न चाहेन। अब मैले यहाँनिर एसेसमेन्ट भनेको के हो भन्ने कुरा कवन 1998ले चाहिँ के भन्दो रहेछ भने assessment is engine that drives learning। हामीले एसेसमेन्ट भनेको चाहिँ परीक्षा दिने र पास हुने सोच्छौँ, तर वास्तवमा एसेसमेन्ट भनेको एउटा ड्राइभिङ मेकानिजम हो, ड्राइभिङ फोर्स हो, जसले चाहिँ तपाईँले सिक्न मद्दत गर्छ। तपाईँले यो कुरामा पूर्णता हुनुहुन्छ, you are perfect in communication but you are not perfect in writing, you are perfect in presentation but you are not perfect in delivering, right? You are perfect in mathematics but you are not perfect in your practical approach. You do have the formula. So यसले चाहिँ के भन्न खोज्दो रहेछ भने एसेसमेन्ट भनेको एउटा लर्निङको लागि अथवा सिकाइको लागि एउटा ड्राइभिङ फोर्स हो, एउटा इन्जिन हो भन्छ है। मैले लामो पढ्न चाहेन। त्यस्तै assessment frames learning, creates learning activity and orients all the aspects of learning behaviors भन्नाले यहाँनिर अर्को कुरा के छ भने एउटा एसेसमेन्ट भनेको एउटा लर्निङ फ्रेम हो, जसले लर्निङ एक्टिभिटीहरू अथवा त्यसलाई चाहिँ लर्निङतिर ओरिएन्ट गर्ने, म कहाँनिर चाहिँ मैले सुधार्नु पर्ने छ त, कमी कमजोरी सबैको हुन्छ, सबैले सिकेर आएको हुँदैन, सिक्दै जाने हो। त्यसैले मेरो रियल ग्याप कहाँ छ त? हामी माथि गएर मात्रै रिसर्चका कुरा गर्छौँ, रिसर्च ग्यापका कुरा गर्छौँ होइन। रिसर्चमा जब थेसिस लेख्न थाल्छ अनि बल्ल तेरो रिसर्च ग्याप के हो, तपाईँको एक्जिस्टिङ सिनारियो के छ, तपाईँले गर्न खोजेको के हो, त्यही नै ग्याप हो है भन्छौँ। तर वास्तवमा म जब सानो क्लासमै हुँदाखेरि मेरो लर्निङ ग्याप कहाँनिर छ त, मेरो स्ट्याटस कहाँ छ, म कहाँसम्म छु र म कहाँ पुग्ने हो त, जब त्यो गन्तव्य तयार हुन्छ त्यसपछि हामी राम्रोसँग सिकाइ व्यवस्थापन गर्न सक्छौँ। र यो व्यवस्थापनको लागि चाहिँ एसेसमेन्ट नगरी हुँदैन र एसेसमेन्ट भनेको कन्टिन्युस हुनुपर्छ भन्ने अहिलेको मान्यता छ। अब त्यसपछि हामीले ई एसेसमेन्ट भन्नाले अघि मैले कुरा गरेँ, एसेसमेन्ट जे छ त्यही नै हो। ई एसेसमेन्ट भनेको नयाँ कुरा केही पनि होइन। ई एसेसमेन्ट भनेको एसेसमेन्टलाई टेक्निकल्ली, टेक्नोलोजिकल्ली कसरी इन्हान्स गर्ने, कुन टुल युज गर्ने, जसले गर्दाखेरि हामीले गरेका एक्टिभिटीहरू सजिलोसँग व्यवस्थापन गर्न सकिन्छ, तुरुन्तै त्यसको प्रोग्रेस ट्र्याक गर्न सकिन्छ भन्ने हो। र यस्ता विभिन्न टुल छन्, जस्तो तपाईँहरूलाई साइन्सकोमा सिमुलेसन सिकाउनु भयो होला, म्याथमा पनि केही जियोजेब्रा टुलहरू सिकाउनु भयो होला, जसबाट बच्चाले ट्रायङ्गलहरू अथवा ड्रइङहरू गर्न सक्छ कि सक्दैन भन्ने कुरा तुरुन्तै थाहा हुन्छ। त्यस्तै एउटा म्यामले सिकाउनु भएको थियो, श्वेता म्यामले, क्विजलेट सम्बन्धी। तपाईँ कति सेकेन्डभित्र तपाईँको त्यसले चाहिँ के गर्छ भने तपाईँको नलेज लर्निङ क्यापासिटी कति छ, अथवा तपाईँ कुनै पनि प्रोग्राममा जाँदाखेरि आत्तिनुहुन्छ कि हुन्न, 10 सेकेन्ड टाइम दिएको छ, क्वेसनै नपढेर टिक पो लगाइदिनुहुन्छ कि आत्तिएर, अथवा तपाईँ क्वेसनलाई राम्रोसँग पढेर त्यसको राम्रोसँग टिक लगाउनुहुन्छ कि। त्यसले गर्दाखेरि तपाईँमा लर्निङ पेस कति छ अथवा तपाईँमा माइन्ड डिस्ट्र्याक्सन कति छ भन्ने कुराहरू समेत त्यहाँनिर हामी मेजर गर्न सक्छौँ होइन। साथै कति सेकेन्डभित्र त्यसको एन्सर दिने त के दिने र त्यसको रिपोर्ट चाहिँ तुरुन्तै आउँछ। तपाईँहरूले क्विजलेटबाट म्यामले एउटा ई एसेसमेन्ट भनेर भन्नु भएन, तर उहाँले क्विज मेकिङ टुल भनेर भन्नुभयो। वास्तवमा त्यो एउटा ई एसेसमेन्टको इक्जाम्पल हो। उहाँले जे कुरा गराउनु भयो तपाईँहरूलाई क्विजलेटमा, त्यो चाहिँ ई एसेसमेन्टको एउटा टुल हो। त्यसैले यस्ता टुलहरू धेरै छन्, त्यो टुलमध्ये आज मैले अर्को टुल प्रयोग गर्नेछु। र यो पर्पस के हो त ई एसेसमेन्टको भन्दाखेरि to assist student learning, not to promote or not to grade them। Grading गर्ने भन्दा पनि स्टुडेन्टलाई लर्निङको लागि एसिस्ट गर्ने हो।
To identify student strength and weakness. अर्को कुरा भनेको हामीले यहाँनिर स्टुडेन्टको स्ट्रेन्थहरू के छ त, is he good in अघि सरले सफ्ट स्किलको कुरा गर्नुभएको थियो। सफ्ट स्किलमा interpersonal skill, intrapersonal skill, cross functional स्किलका कुराहरू आउँछन्। जस्तो क्रस फङ्सनल स्किल भन्नाले एउटा सब्जेक्टमा राम्रो भएको विद्यार्थी अरूमा पनि राम्रो हुनसक्छ, अथवा एउटा सब्जेक्टमा एउटा सब्जेक्टको नलेज, एउटा सब्जेक्टमा भएको नलेजले अर्को सब्जेक्टलाई इन्हान्स गर्छ भन्ने हो क्रस फङ्सनल एडुकेसनमा अथवा क्रस फङ्सनलका कुराहरू गर्दाखेरि। To assess effectiveness of particular instructional strategy. अर्को भनेको कुन इन्स्ट्रक्सनल स्ट्राटेजी एडप्ट गर्दा अथवा डिजिटल पेडागोजीमा हामीले जुन डिजिटल पेडागोजीमा हामी टिप्याक मोडेल भन्छौँ, technological knowledge, pedagogical knowledge, content knowledge कहाँनिर इन्टरसेक्ट हुन्छ त? हामीले म्याथ पढाउँदाखेरि यसरी पावर पोइन्ट बनाएर पढ्यौँ भने अथवा त्यहाँनिर व्हाइट बोर्डहरू युज गरेनौँ भने अथवा त्यहाँनिर ड्रइङहरू र रफ वर्कहरू गरेनौँ भने वास्तवमा म्याथ पढाइ यो अनलाइन हुनेवाला छैन। त्यसैले म्याथको लागि व्हाइट बोर्ड चाहियो। अब तपाईँले त्यो व्हाइट बोर्ड कहाँबाट लिने त, होइन? कस्ता कस्ता व्हाइट बोर्डहरू एभाइलेबल छन्? अनि तपाईँले सर र स्टुडेन्टले भने जस्तै हामीले रियल लाइफमा जसरी चाहिँ रफ वर्क गरेर चाहिँ यता चाहिँ फेयर वर्क गर्छौँ म्याथमेटिक्समा, त्यसलाई चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ त अनलाइनमा, त्यो कुन पेडागोजीले सपोर्ट गर्छ, कस्ता टुल छन् भन्ने कुरा हेर्नु पर्यो। अर्को भनेको to assess and improve effectiveness of curriculum programs. पक्कै पनि यो एसेसमेन्टले अथवा यो एसेसमेन्टको पर्पस चाहिँ करिकुलमलाई इफेक्टिभली इम्प्लिमेन्ट गर्ने हो र इम्प्लिमेन्ट भएको छ कि छैन भनेर चेक गर्ने हो। त्यस्तै to assess and improve teaching effectiveness, to communicate with and involves with parents. अर्को भनेको हामीले अर्को कुरा अहिले यो स्कुल एडुकेसनमा वास्तवमै सामुदायिक विश्वविद्यालयले गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छ, अभिभावकहरूसँग इन्ट्रेक्सनदेखि लिएर कसरी हुन्छ भन्ने कुरा। र अब जस्तो एउटा इक्जाम्पल छ यहाँनिर, एउटा चेक गरेको छ मिश्र धातु प्रोपेन भनेर यसरी, अब यहाँनिर टिक पनि लगाएको छ, क्रस पनि गरिदिएको छ, यहाँ टिक लगाएको छ, क्रस गरेको छ, अब मार्क्स दिएको छ। अब सर मैं एक लड़की हूँ, मेरी शादी 28 जून के हुए, मुझे पास कर देना नहीं तो हमारे घर वाले गुस्सा से में रहेंगे। अब यसरी चाहिँ जाँचमा यो लेख्ने चलन पनि हामी कहाँ पनि छ। यो बाहिरको मैले इन्डियाको सर्च गर्दाखेरि यो भेटेँ। अब यसमा इभ्यालुएसन अब कसरी गर्छ, यो म्यासेजले के दिन्छ, यो स्टुडेन्ट किन यस्तो लेख्न बाध्य भयो, यहाँ केही कुरा गरेको छ, टिचरले यहाँनिर टिक लगाएको छ, फेरि यहीँनिर क्रस गरिदिएको छ। पहिले यो चेक यो माथि हेऱ्यो, यो शब्द नपढेर पछि शब्द पढिसकेपछि क्रस गरेको हो कि, धेरै कुराहरू यहाँनिर छ। र त्यस्तै अर्को प्रुभ that भनेको छ यहाँनिर एलएचएस इक्वल्स टु 0। अब यसमा चाहिँ अब यहाँनिर हिजो सरले भन्नुभयो होला, अहिले कुनै पनि विद्यार्थीले 0 दिन पाइँदैन अथवा नल भ्यालु राख्न पाइँदैन भन्छौँ हामी। हामी टेक्निकल्ली के भन्छौँ भने नल भ्यालु हुनु भएन, खाली छोड्नु भएन, मार्क्स पनि खाली छोड्नु भएन, 0 दिनु भएन भन्ने छ। अब त्यो अवस्थामा हामीले यहाँनिर विद्यार्थी के छ त, केही कुरा त लेख्न खोजेको छ। अब यसमा यसलाई के गर्ने, तपाईँहरूले यसलाई रुब्रिक्समा कसरी राख्नुहुन्छ होला, हिजो सरले गराउनु भएको थियो। त्यस्तै यहाँनिर विद्यार्थीले सल्भ गरेको छ, धेरै लेखेको छ र यसले यस्तो क्रस पनि गरेको छैन, कुनै यो ठिक हो होइन पनि भनेको छैन। अब यस्तोलाई कसरी बुझ्ने? त्यस्तै यहाँनिर अब धेरै कुराहरू यहाँनिर टिक लगाएर 4 मार्क्स दिएको छ। यो यसलाई कसरी एनालाइसिस गर्ने, see how to check the final exam answer sheet. अब अर्को यहाँनिर छ, एउटा एनुअल रिपोर्ट छ, एउटा एनुअल रिपोर्ट छ। सब्जेक्ट ई भन्नेमा B2 छ, एम भन्नेमा C1 छ, एचपीमा B2 छ, अनि त्यसपछि B1 छ। Grade 4 formative assessment, grade 2 summative assessment, annual result भनेर यसरी निकालेको छ, फाइनल ग्रेड। अब यसरी ग्रेडिङ गर्दा वास्तवमा के होला त, यो कस्तो किसिमको एसेसमेन्ट हो है? What do you derive from it as a teacher or as a parents regarding the child's learning? तपाईँ आफैले यसरी ग्रेडिङ गर्नुहुन्छ, यो भनेको के हो भन्ने कुरा नै डिफाइन गरिएको छैन। Does this report card convey anything about the child's knows or does not know, right? यसरी हामीले हाम्रो मतलब यहाँनिर भन्न खोजेको के भनेपछि हाम्रो ग्रेडिङ अथवा यो इभ्यालुएसन सिस्टमै अलिक डिफ्रेन्ट हुनु पर्यो।
जसरी एबिसी दिने भन्दा पनि ए के को आधारमा दिने, बी के को आधारमा दिने, वान के को आधारमा दिने भनेर हिजो लक्ष्मण सरले हजुरहरूलाई ग्रेड 1देखि 4, 1 टु 4 राखौँ भनेर दिनुभएको थियो। र त्यसको बारेमा कसरी किन दिया रहेछ त, तपाईँहरू छलफल त गर्नुभयो। अब त्यसमा मैले यहाँनिर रिजनसहित अहिले पछि आउनेछु। र यो एसेसमेन्टमा हामीले एडुकेसनमा टेस्ट भन्छौँ, मेजरमेन्ट भन्छौँ, मूल्याङ्कन भन्छौँ। यो टर्महरूको डिफ्रेन्ट मिनिङ हुँदा हुँदै पनि केही कुरा चाहिँ कमन कुराहरू अथवा केही म्यासेज चाहिँ कमन लिन्छ। र अब मैले यहाँनिर हजुरहरूलाई वास्तवमा इन्टिग्रेटेड करिकुलमको एसेसमेन्ट किन चाहिन्छ भन्ने कुरा चाहिँ विद्यार्थीलाई वास्तविक परिवेशको अनुभव गराउन पर्छ। व्यवहार कुशल सिप एउटै अभ्यास र छोटो समयमा प्राप्त हुन सिप नभएकाले शिक्षक विद्यार्थीले निरन्तर रूपमा क्रियाकलापमा सहभागी गराउने, जसले गर्दाखेरि कन्टिन्युस लर्निङ अथवा कन्टिन्युस एसेसमेन्टका कुराहरूमा जाने भयो। फिडब्याकहरू दिने, पृष्ठपोषण दिने, चिन्तन तथा प्रतिबिम्ब गर्ने अवसरहरू, रिफ्लेक्सनहरू, thinking, critical skill, critical thinking, त्यस्तै रिफ्लेक्सनहरूको लागि अवसर दिने, सन्दर्भमा आधारित परियोजना कार्य, स्थलगत अवलोकन, समूहगत कार्य, ग्रुप वर्कहरू, यस्ता शिक्षण विधि अपनाउँदै गयो भने पक्कै पनि हामीले इन्टिग्रेटेड करिकुलममा गर्न खोजेको र त्यसलाई चाहिँ एसेसमेन्टले सजिलैसँग चाहिँ समाहित गर्न सकिने जस्तो मलाई लाग्छ। र मैले यो धेरै पढ्न चाहेन। तपाईँहरूले यहाँनिर हिजो सरले रुब्रिकको बारेमा पढाउनु भएको थियो, त्यहाँनिर कसरी चाहिँ विद्यार्थीलाई हामीले रुब्रिकमा 1 टु 4को कुरा गर्नुभयो त हिजो भन्ने कुरा म अलिकति हाइलाइट गर्न चाहेँ। स्कोर अकर्डिङ फलोइङ 1 कतिखेर दिने भन्दाखेरि student can't do the task, needs remedial classes, यो अवस्था भयो भने 1 दिने। स्टुडेन्टले काम गर्न सक्दैन, त्यसलाई रेमिडियल कुरा अथवा त्यसलाई केही सहयोग चाहिन्छ भने 1 दिने। मतलब हिजो खास कुरा के भइरहेको थियो भने उसले केही जस्तो पसलमा गएर उसले चाहिँ क्रय मूल्य र विक्रय मूल्य सोध्यो, तर त्यसले चाहिँ प्रफिट लस राम्रोसँग बुझाएको छैन भने 1 दिने भन्ने कुरा गर्नुभएको थियो। तर हामीलाई यो जुन सिडिसीले डिफाइन गरेको कुरामा के भन्छ भने उसलाई त्यस्तो अवस्थामा छ भने हामीले स्टुडेन्टले गर्न सक्दैन, त्यसलाई चाहिँ रेमिडियल अथवा त्यसलाई एसिस्टेन्ट चाहिएको छ भने 1 दिने, अथवा केही पनि उसले चाहिँ एटेम्प चाहिँ भयो आएर तर उसले केही लेख्न सकिरहेको छैन, सोध्न सकिरहेको छैन भने पनि 1 दिने, 0 नदिने भन्ने कुरा हो। Student can partially do the task and but still need some remedial classes. अब जस्तो क्रय मूल्य विक्रय मूल्य सोध्यो तर प्रफिट लस भने के हो त्यसको कन्सेप्ट क्लियर छैन भने चाहिँ 2 दिने। Student can satisfactory do the work, उसले प्रफिट र भनौँ न नाफा नोक्सान निकाल्न सक्छ क्रय मूल्य र बिक्री मूल्यबाट भने चाहिँ 3 दिने। Student can perfectly do the task, satisfactorily गर्न सक्ने र पर्फेक्टली विथ एक्सप्लानेसन भन्नाले उसले क्रय मूल्य किन्दाखेरि उसको यति थियो, यति पछि उसले यसलाई यो सामानले यतिमा बेच्दाखेरि यति फाइदा भएको हुँदाखेरि यहाँनिर चाहिँ उसको प्रफिट यसरी हुन गएको छ भनेर रिजनसहित लजिकसहित प्रस्तुत हुन्छ भने 4 दिने भनेर यसरी यहाँनिर डिफाइन गरेको छ। त्यसैले हिजो तपाईँहरूले भनेका कुराहरू गलत छन् भन्न खोजेको होइन कि विभिन्न एस्पेक्ट अनुसार हामीले इभ्यालुएसन गर्नुपर्ने हुन्छ। अथवा के बुझ्नु पर्यो भने नल भ्यालु दिन पाइएन है, 0 राख्न पाइएन, खाली राख्न पाइएन, मार्क्स दिँदाखेरि केही न केही राखिदिनु पर्यो भन्ने कुरा चाहिँ तपाईँको अहिलेको नेपालको इन्टिग्रेटेड करिकुलमको एप्रोच हो। मैले यति कुरा राखेँ। अब विद्यार्थीको लागि विभिन्न एसेसमेन्टहरू कसरी गर्ने भनेर एसेसमेन्ट फर्म पनि डिजाइन गरेको छ। यो इङ्ग्लिसको इक्जाम्पल छ, यसमा तपाईँहरूले अरू आफ्नो सब्जेक्टलाई एड गर्न सक्नुहुन्छ। रेगुलर एसेसमेन्ट कुन डेटमा के एचिभमेन्ट भयो, अनि रेमेडियल क्लास त्यसलाई दियो कि दिएन, रेमेडियल क्लासपछि एचिभमेन्ट के भयो र ग्याप यहाँनिर यहीँनिर हो ग्याप भनेको है। हामीले मास्टर्समा आएर रिसर्च ग्याप भनेर पढ्यौँ, तर ग्याप भनेकै यही हो है। रेगुलर एसेसमेन्ट लिँदा के भयो र रेमिडियल दिँदापछि के भयो र हामीले चाहेको कुरा उसले हामीले एचिभ गर्न खोजेको कुरा मिल्यो कि मिलेन, त्यसलाई के भन्ने, त्यसलाई हामी ग्यापमा राख्ने। त्यस्तै अब जस्तो यहाँनिर एसेसमेन्टको कुरा गर्दाखेरि हिजो पनि सरले कुरा गर्नुहोला, विषयगत नेपाली विषय सम्बद्ध मुख्य विषयवस्तु म र मेरो परिवार भन्ने विषय छ भने यसमा नेपाली विषयवस्तुसँग कुराकानी, सोधपुछ, प्रश्नोत्तर क्रममा उपयुक्त भाषा प्रयोग गर्ने, मेरो घरमा मेरो बुवा यति वर्षको हुनुहुन्छ, मेरो घरमा मेरो बुवा छ भन्यो भने त अलि मिलेन, होइन? भाषाको शब्द चयनमा पनि भनौँ न, अब हामीले उसलाई चाहिँ माथि हामीभन्दा सिनियरलाई रेस्पेक्टनेसको कुरा गरौँ न, आदरका कुराहरूसहित आदरका भावहरू उसले झल्काउन सक्छ कि सक्दैन, तिनी कुराहरू समेत हेर्नु पर्यो। त्यस्तै गणितमा देवनागरीमा मेरो परिवारमा हाम्रो चाहिँ न्युक्लियर फ्यामिली हुँदा भएको, एकल परिवार हुँदाखेरि 4 जना छ, 2 जना छ, 5 जना छ, उसको चाहिँ संयुक्त परिवार भयो, त्यसैले चाहिँ उसकोमा 20 जना छ र काउन्ट गर्न लगाउने, न्युक्लियर फ्यामिली भएका कति, जोइन्ट फ्यामिली भएका कति, जोइन्ट फ्यामिलीमा परिवारको सङ्ख्या कति छ, न्युक्लियर फ्यामिलीमा परिवारको सङ्ख्या कति छ र तिनीहरूलाई एसेन्डिङ डिसेन्डिङमा उमेर अनुसार राख्न लगाउने भयो भने उसले गणित सिक्यो भनेर सायद हिजो हाम्रो विनोद सरले सिकाउनु भएको थियो होला। र त्यसरी त्यसले यति कुरा जान्यो भने त उसले त गणित त अलिकति बुझ्यो नि त, व्यावहारिक रूपमा बुझ्यो नि त, होइन? अब अहिले कस्तो छ भने अनेस्टली भन्नुपर्दाखेरि हाम्रा विद्यार्थीहरूले भाषामा जसले चाहिँ बोर्डिङ स्कुलमा अथवा so called boarding स्कुलमा पढेका छन् अथवा सो कल्ड इङ्ग्लिस मिडियम स्कुलमा पढेका छन्, उनीहरूलाई नेपाली 89 भने कति हो भन्यो भने नेपालीमा भन्न आउँदैन। एसएलसी दिइसक्यो, एसइई दिइसक्यो है। 89 भने के हो भने उसले कि चाहिँ लेख्नुपर्छ उसलाई, कि चाहिँ अरूले भनिदिनुपर्छ। भनेपछि हामीले क्लास एसइई पास गरेको स्टुडेन्टलाई राम्रोसँग गणित भनौँ न अङ्क सिकाउन सकेका रहेनछौँ। भनेपछि हामीले व्यावहारिक शिक्षा कहाँनिर दियौँ त? कहाँनिर हाम्रो प्रब्लम छ त वास्तवमा? एसइई पास गरिसक्यो, 89लाई चाहिँ इङ्ग्लिसमा उसले चाहिँ करोडौँ एकदम राम्रा राम्रा सेन्टेन्स लेख्छ, तर नेपालीमा 89 भने के हो भनेर भन्न सक्दैन। भनेपछि हामीले सानैदेखि यस्ता देवनागरीमा अथवा गणित भनौँ न अब शब्दहरूमा त्यसरी राम्रोसँग खेल्न सकेन। उसलाई ए 89 लेख्न जानेछ, पुग्यो भन्यो, व्यावहारिक पक्ष हामीले हेरेनौँ। र त्यस्तै अङ्ग्रेजीमा विषयवस्तुमा ल्याङ्ग्वेजको कुरा नेपालीमा जसरी नेपालीमा अब नेपाली र इङ्ग्लिसमा त मैले खासै डिफ्रेन्स देखेन। त्यही भएर मैले यहाँनिर नेपालको इभ्यालुएसन सिस्टम पनि ड्रब्याक देख्छु। इङ्ग्लिसको इक्जाम, प्र्याक्टिकल इक्जाम चाहिँ 2056देखि हुन्थ्यो, तर बल्ल अहिले आएर नेपालीको पनि प्र्याक्टिकल इक्जाम हुनुपर्छ भनेर एडभोकेसी गर्न थालिएको छ अथवा केही हदसम्म इम्प्लिमेन्ट भएको छ। इङ्ग्लिसको चाहिँ 2057देखि प्र्याक्टिकल इक्जाम गर्न मिल्ने, नेपालीको चाहिँ नमिल्ने किन, होइन? त्यहाँनिर यो एसेसमेन्टका कुराहरूको एसेसमेन्ट नमिलेको अथवा इन्टिग्रेटेड करिकुलमको एप्रोच अथवा यो डिसिप्लिनरी सब्जेक्ट भएकोमा चाहिँ ल्याङ्ग्वेज नेपाली भने ठुला निबन्ध लेख्नुपर्छ भन्ने सोचाइमा गयो, अथवा नेपालीका जुन साहित्यकारहरू अथवा नेपालीका विषयगतहरूले चाहिँ राम्रोसँग सजिलोसँग नेपाली कसरी सिकाउने र नेपालीलाई विश्वव्यापीकरण कसरी गर्ने भन्नेतिर लागेनन् कि नेपालीमा चाहिँ अब हामीले ठुल्ठुलो कुरा मात्रै गर्नुपर्छ, सरकारी भाषामा मात्रै युज हुन्छ, यस्ता चिठी पत्रको लागि मात्रै युज हुन्छ भन्ने कुरालाई चाहिँ बढी फोकस गरेको भएर अथवा अलिक कहीँ न कहीँ ग्याप चाहिँ देखिन्छ। हेर्नुहोस्, जति हामीले हुन त फेरि यहाँनिर नेपालीका सर म्याडमहरूलाई अलिकति अन्यथा लाग्न सक्छ, यसलाई अन्यथा नलिनु होला, मैले एउटा प्रसङ्ग मात्रै राखेको हो। त्यस्तै हाम्रो सेरोफेरो विषयमा पनि आफ्नो नाम ठेगानासहित यसरी हामीले विद्यार्थीका विषयगत रूपमा एउटा डिसिप्लिनलाई लिएर त्यो डिसिप्लिनलाई मल्टिडिसिप्लिनरी कसरी बनाउन सकिन्छ भन्ने कुरामा हेर्नुपर्छ र त्यही अनुसारको इभ्यालुएसन पनि डिफ्रेन्ट हुनुपर्छ भन्ने हो। अब सिम्पल एसेसमेन्ट टास्कमा चाहिँ जस्तो मूल्याङ्कन हामीले विद्यार्थीलाई एक आपसमा अभिवादन एवं परिचय गर्न लगाई शिक्षकको अवलोकन गर्ने भनेर, जस्तो भनौँ बिहानमा हामी ग्रिटिङ्सका कुरा गर्छौँ, अभिवादनका कुरा गर्दाखेरि बच्चाले लाज मान्यो, बच्चाले होइन ग्रिटिङै गर्न यसो टाउको झुकाउँछ, हिँडिहाल्छ भनेपछि उसलाई चाहिँ अब त्यो ग्रिटिङ गर्न उसले किन लाज मानिरहेछ त, त्यसलाई के कारण, अब त्यसलाई कसरी सुधार्ने हो, होइन? सुधारात्मक सिकाइमा लय हावभावसहित वाचन समस्या भएका विद्यार्थीलाई व्यक्तिगत रूपमा वाचन गर्न लगाउने, ग्रिटिङ गर्न लगाउने, वाचन गर्न लगाउने, अनि त्यो पाठमा प्रयोग भएका चित्रको बारेमा छलफल गर्न लगाउने। यसले गर्दाखेरि हाम्रो तपाईँले एसेसमेन्ट भनेर छुट्टै भन्नै पर्दैन, एसेसमेन्ट भनेर छुट्टै लेख्नै पर्दैन, त्यो कुरा चाहिँ डेली तपाईँको कामसँग आइरहेको हुन्छ। त्यसैले अब एसेसमेन्ट भनेको अब छुट्टै पाटो हो, यो चाहिँ एउटा 6 अर्धवार्षिक परीक्षामा लिने हो अथवा वार्षिक परीक्षामा लिने हो अथवा त्रैमासिक परीक्षामा लिने हो भन्ने कुरा होइन कि कन्टिन्युस एसेसमेन्ट हुनु पर्यो। त्यो भनेको डे वानदेखि विद्यार्थी कति एक्टिभ छ र उसले चाहिँ टिचरले त्यो शिक्षक शिक्षिकासँग कसरी इन्टरेक्सन गर्छ, उसले कुनै पनि समस्याको बारेमा आफ्नो समस्या राख्छ कि अथवा अरूलाई राख्न लगाउँछ कि है, त्यस्ता कुराहरू हामीले त्यस्ता कुरादेखि हामीले एसेसमेन्ट गऱ्यौँ भने एसेसमेन्ट भन्ने कुरा त्यसै आउँछ जस्तो मलाई लाग्छ। अब यसमा धेरै कुराहरू नगरेर मैले तपाईँहरूलाई यहाँनिर हामीले प्रायः जसो हामी नेपालको कल्चरमा समेटिभ इभ्यालुएसनमा हामी हुर्केका छौँ। हामी जहिले म आफै समेटिभ को जहिले पनि समेटिभै जाँच दिएँ, मैले वार्षिक परीक्षाहरू जाँच दिएँ। त्यसमा कोही कहिले कहिलेकाहीँ म्याक्सिमम् अर्धवार्षिक हुन्थ्यो होला, नभए मैले पढ्दासम्म उही वर्षभरि पढ्ने अनि 3 घन्टा लेख्ने नै हो। तर अब अहिलेको इभ्यालुएसनमा यो इन्टिग्रेटेड करिकुलमलाई त्यसलाई अलिक डिस्करेज गर्छ र हामी फर्मेटिभतिर लाग्नुपर्छ। यसको पर्पस भनेको to monitor and guide the process while it is still in the progress भनेको म सिक्ने अवस्थामै मैले जब म सिकाइको अवस्थामा छु त्यो बेलामा मेरा कमी कमजोरीहरू थाहा भए पो त म प्रोग्रेस गर्न सक्छु त। एक वर्षपछि जाँच दिने हो, त्यसमा कि मैले 32 ल्याउँछु कि ल्याउँदैन, लिएँ भने म सक्सेस भएँ, लिएन भने अनसक्सेस भएँ। त्यसैले त्यस्तो कुराहरू चाहिँ अलिकति इभ्यालुएसनमा यसका डिफेक्ट हुन् समेटिभका। अब यो फर्मेटिभ चाहिँ ड्युरिङ the process हुन्छ भने समेटिभ चाहिँ at the end of the process हुन्छ। यो समेटिभ नगर्ने भन्न खोजेको होइन, तर यसलाई चाहिँ कम वेटेज दिने भन्न मात्रै खोजिएको हो। Informal observation, quizzes, homework, questions, वर्कसिटहरू, project वर्कहरू यसभित्र पर्ने भए। यसमा चाहिँ फर्मल टेस्ट, टर्म पेपर्सहरू, फाइनल प्रोजेक्ट वर्कहरू हुने भयो। अब यसमा चाहिँ use improve and changes in the progress while still going on. अब यो चाहिँ जज the overall success. अब यसले चाहिँ ल त अर्को ग्रेडमा जम्प भयो है, तिमी चाहिँ क्लास 7बाट 8मा गयो भने ग्रेड 1बाट 2मा गयो भनेर जुन हामी फाइनल्ली एउटा रिजल्ट डिसिमिनेसन गर्छौँ त्यो चाहिँ समेटिभको आउटकम हो। अब मैले यहाँनिर यो फर्मेटिभ र समेटिभको डिफ्रेन्स पछि यहाँहरूलाई के राख्न चाहेँ भने अनलाइन एसेसमेन्ट टुलहरू अस्ति म्याडमले तपाईँहरूलाई क्विजलेट भनेर सिकाउनु भयो। यो क्विजलेटको बारेमा तपाईँहरूले अलिकति आइडिया भइसकेको छ। त्यस्तै गुगल फर्म युज गर्न सक्नुहुन्छ, सोक्राटिभ युज गर्न सक्नुहुन्छ, काउड भन्ने छ, क्विजिज भन्ने छ, फर्मेटिभ भन्ने छ, हट पोट्याटोमा चाहिँ तपाईँको विभिन्न यो अफलाइन मोडमा हट पोट्याटो भन्ने छ। धेरै यस्ता एसेसमेन्ट टुलहरू छन्। यो टुलहरूमध्ये हजुरहरूलाई मैले आज चाहिँ एउटा नियरपड भनेर अनलाइन छ, त्यो नियरपडबाट चाहिँ मैले तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्नेछु। यति भन्दै मेरो थ्योरिटिकल कुराहरू यहीँ राखेँ। यहाँनिर यहाँसम्म यो थ्योरिटिकल कुरासम्ममा हजुरहरूलाई केही सोध्नु छ भने हजुरहरू एक दुई मिनट यसमा छलफल गर्छौँ, नभए हामी प्र्याक्टिकल पार्टतिर लाग्छौँ। सर म्याडमहरू यहाँनिर हजुरहरूलाई केही सोध्नु छ? सर म्याडमहरूलाई केही कोही जिज्ञासा छ यस सम्बन्धी? नभए म प्र्याक्टिकल पार्टमा मुभ गरेँ।
छैन सर।
हस्, thank you.
अगाडि बढाउनुहोस् सर, ठिक छ।
मेरो स्क्रिन देखिराख्नु भएको छ हजुरहरूले?
देखिरहेको छ, देखिरहेको।
हजुर, अब मैले हजुरहरूलाई प्र्याक्टिकलको लागि लाँदैछु, त्यसैले सर म्याडमहरूले यहाँनिर अलिकति ध्यान दिनुहोला र म च्याट बक्समा पनि लेखिदिन्छु मैले भिजिट गर्ने साइट। म च्याट बक्समा त्यहाँ राखिदिएको हुन्छु, तपाईँहरूले त्यहाँबाट क्लिक गर्नुहोला। यहाँनिर मैले nearpod.com type गर्छु। नियरपड, NEARPOD, nearpod.com। यो स्क्रिन देख्नुभयो, यहाँनिर Nearpod, my lesson, create, integrated curriculum भनेर यसरी आएको यो स्क्रिन देख्नुभयो सर म्याडमहरू? छ, बोलिदिनुहोस् है।
छ सर, देखिएको छ सर।
हजुर, अब म यही कुरा तपाईँहरूलाई यो बक्समा यहाँनिर म लगआउट गर्छु र त्यो लिङ्क चाहिँ च्याट बक्समा राखिदिन्छु। यहाँनिर nearpod.com तपाईँहरूको च्याट बक्समा छ, त्यसलाई तपाईँहरूले पछि एक्सेस गर्नुहोला, अहिले हेर्नुहोस् है। अब जब हामी यो nearpod.com use गर्छौँ, यो एउटा नियरपड एउटा अनलाइन एसेसमेन्ट टुल हो। यसमा दुईवटा काम, कन्टेन्ट क्रिएसन र एसेसमेन्ट प्यारलली जान सकिन्छ। जस्तो क्विजलेटमा अस्ति जुन म्याडमले पढाउनु भयो त्यसमा तपाईँहरूले एसेसमेन्टमा डाइरेक्टली मुभ गर्नुभएको थियो भने यो नियरपडमा चाहिँ तपाईँको कन्टेन्ट क्रिएसन पनि त्यही हुन्छ र एसेसमेन्ट पनि त्यही हुन्छ। अब म यहाँनिर एज अ टिचर लगइन, यसमा एज अ टिचर लगइन गर्छु। तपाईँहरूले यहाँ स्टुडेन्ट टिचर भनेर स्टुडेन्ट टिचर छान्नु होला। यसमा क्लिक गर्ने बित्तिकै टिचर लगइन भनेर login with Google, login with Office 365। अब हामी सबैसँग गुगल छ होला, जिमेल छ, त्यसैले लगइन विथ गुगल गर्छु म। हजुरहरू पनि त्यसरी नै लगइन गर्दै गर्नुहोला। यति गरिसकेपछि चुज एन अकाउन्ट नियरपड भन्यो। मका धेरैवटा गुगलका अथवा गुगलका लगइनहरू आइडी छ, त्यो मध्ये मैले मेरो एउटा चुज गरेँ, एउटा आइडी है। अब यो चुज गरिसकेपछि यहाँनिर तपाईँहरूले देख्नुहुन्छ एउटा इन्टरफेस, यहाँनिर नियरपडको इन्टरफेस देख्न सक्नुहुन्छ। यो नियरपडको इन्टरफेसमा तपाईँहरूले के छ, my lesson, report, create भनेर यहाँ पनि देख्नु भएको छ, यता पनि देख्नु भएको छ। तपाईँले यो क्रिएट मध्ये जुन ठाउँमा क्लिक गरे पनि हुन्छ। सर म्याडमहरू एकछिन ध्यान दिएर हेर्नु होला है। अहिले त्यता तपाईँहरू उता लगइन नगर्नुहोस्, अहिले हेर्नुहोस्। म अहिले तपाईँहरूलाई समय दिन्छु। यहाँ क्रिएट भन्ने छ, यो क्रिएट भन्नेमा क्लिक गरेपछि हजुरहरूले यहाँ क्लिक गर्दा पनि हुन्छ, यता क्लिक गर्दा पनि हुन्छ। मैले यहाँनिर क्लिक गरेँ, अब क्रिएट अ लेसनमा गएँ म। यो क्रिएट अ लेसनमा गइसकेपछि त म के पाउँछु भने यहाँनिर अनटाइटल भन्ने छ, यहाँनिर म के दिन्छु, ई एसेसमेन्ट भनेर मैले टाइटल राखेँ है। यहाँनिर अनटाइटल थियो, मैले टाइटल राखेँ। अब यहाँनिर यो नियरपडमा एड कन्टेन्ट एन्ड एक्टिभिटी भनेको थिएँ मैले हिजो, मैले अघि पनि हजुरलाई निवेदन गरेको थिएँ। नियरपडमा हामी कन्टेन्ट पनि क्रिएट गर्न सक्छौँ, प्यारलली हजुरहरूले एक्टिभिटी पनि प्यारलली दिन सकिन्छ। त्यसैले यो टुल चाहिँ कन्टेन्ट क्रिएसन टुल पनि हो, ई एसेसमेन्ट टुल पनि हो, यसरी बुझिदिनुहोस्। अब मैले एड कन्टेन्ट र एक्टिभिटीमा क्लिक गर्छु। कन्टेन्ट क्रिएट गर्ने भन्ने बित्तिकै म यहाँनिर तपाईँहरूले कन्टेन्ट लगभग 9 टाइपको बनाउन सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा टाइपको कन्टेन्ट बनाउन सक्नुहुन्छ। 11वटा कन्टेन्ट बनाउन सकिन्छ। हेर्नुहोस्, हामीले टेक्स्ट मात्रै होइन, अडियो मात्रै होइन, भिडियो मात्रै होइन, भर्चुअल ट्रिपसम्म हामी बनाउन सक्छौँ। त्यसैले मैले यहाँनिर पहिलो स्लाइडबाट म गएँ, स्लाइडमा क्लिक गरेँ कन्टेन्टको लागि र मैले एउटा टेक्स्ट मैले यहाँनिर लिएँ। मैले यहाँनिर welcome लेखेँ, त्यसपछि we are creating contents using Nearpod है। यहाँनिर मैले यति लेखेँ र यसको साइज यति राखेँ र मैले यसपछि यो स्लाइडलाई मैले यसरी यसरी यसको थिम चाहिँ मैले यसरी चेन्ज गर्दै यहाँनिर एउटा मेरो स्लाइड बन्यो है। Welcome message लेखेँ, एउटा स्लाइड बन्यो, राइट। अब यति भइसकेपछि यहाँनिर म सेभ एन्ड एक्जिट गर्छु। मेरो यहाँनिर एउटा स्लाइड रेडी भयो है सर। मैले welcome message sir म्याडमहरू मैले एउटा स्लाइड मैले यहाँ रेडी गराएँ। अब त्यसपछि एउटा स्लाइड भएर त पुगेन, मलाई अब सुरुमै एउटा अब अर्को म स्लाइड एड गर्छु, म एक्टिभिटी एड गर्छु सुरुमै र एउटा ओपन इन्डेड क्वेसन राख्छु है। यहाँ हेर्नु सर म्याडमहरू, यहाँनिर मैले यहाँहरूलाई पूर्ण देखाउन चाहेँ। यहाँनिर एउटा मेरो स्लाइड भयो welcome भएको, तर यतिले त मेरो कन्टेन्ट पुगेन। म कन्टेन्टसहित एक्टिभिटी पनि एसाइन गर्दैछु, त्यसैले म यहाँनिर एड कन्टेन्ट एन्ड एक्टिभिटी भन्ने आउँछ। त्यसमा मैले कन्टेन्टमा नगएर म एक्टिभिटीमा जान्छु। एक्टिभिटीमा म एउटा ओपन इन्डेड क्वेसन राख्छु। त्यहाँ धेरै छन्, त्यो मध्ये हामी पालै पालो सिकाउने छु मैले। अब त्यसमा यहाँनिर मैले क्वेसन राखेँ। मेरो क्वेसन के छ भने why e assessment and why integrated curriculum भनेर एउटा ओपन इन्डेड क्वेसन राखेँ र यसको लागि मैले टाइम पनि दिन्छु। धेरै लामो आए 1 घन्टा लेख्नु परेन है भनेर म टाइम पनि दिन्छु। कति दिन्छु भने 2 मिनट टाइम दिन्छु, किनभने यसमै बस्यो भने त दिनभरि यही क्वेसन लेख्या लेखी गर्ला। त्यसैले मलाई त्यस्तो चाहिएन, मलाई यसको एन्सर 2 मिनटभित्र देऊ, नभए चाहिँ छोडिदेऊ भन्ने भयो। अब मैले यहाँनिर एउटा ओपन इन्डेड क्वेसन राखिदिएँ सुरुमै, किनभने हामी जहिले पनि क्लासमा छिर्ने बित्तिकै ब्रेन स्टर्मिङ गरौँ भन्छौँ नि, त्यस्तै मैले प्र्याक्टिस गर्न खोजेको है सर म्याडमहरू। Welcome message भयो, मेरो अर्को ओपन इन्डेड क्वेसन भयो, एउटा एक्टिभिटी, एउटा म्यासेज पछि मेरो एक्टिभिटी सुरु भयो। अब म फेरि अर्को एउटा कन्टेन्ट थप्छु। के थप्छु भन्दाखेरि म भिडियो राखिदिन्छु। राइट। अब भिडियो कहाँबाट लिने त भनेर यहाँबाट पनि लिन सक्छु, अथवा म आफ्नो भएको भिडियो अपलोड गर्छु। मका मैले हजुरहरूलाई पढाउने भनेर एउटा राखिसकेको छु, त्यसैले यहाँनिर म डेस्कटपमा गएँ र यहाँनिर यो एरियाको बारेमा म्याथको टिचरहरूलाई यो काम लाग्छ भनेर मैले एरियाको बारेमा एउटा भिडियो राखेँ। अब यसले अलिकति टाइम लिन्छ। हजुर, यहाँनिर यसले अलिकति टाइम, यहाँ मेरो भिडियो अपलोड भयो। अब यसलाई म सेभ गर्छु। मैले एउटा स्लाइड राखेँ welcome message, त्यसपछि एउटा एक्टिभिटी राखेँ, त्यसपछि मैले एउटा भिडियो ब्रेन एउटा लेक्चर स्लाइड भनेर एउटा लेक्चर भिडियो राखेँ एरियाको बारेमा। अब त्यसपछि म फेरि अर्कोमा जान्छु र म एउटा पिडिएफ फाइल पनि राखिदिन्छु त्यो पढ्नको लागि, विद्यार्थीले पढोस् भनेर। ल, मेरो अर्को रिडिङ मेटेरियल पिडिएफ पनि आयो, भिडियो पनि आयो, पिडिएफ पनि आयो। अब त्यसपछि म यहाँनिर हजुरहरूलाई होइन विद्यार्थीलाई त हामीले भर्चुअल टुर पनि गराउनु पर्छ भनेर यहाँनिर भर्चुअल टुर पनि हामी गराउन सक्छौँ। सपोज भनौँ न ल पशुपतिकै पशुपति ल, अब एउटा भर्चुअल टुर पनि, जस्तो सोसियल स्टडीहरू अथवा हामीले इन्टिग्रेटेड करिकुलममा त म्याथ मात्रै पढाएर भएन, त्यसलाई अरू नलेज पनि दिनु पऱ्यो भने चाहिँ अब नेपालको बारेमा जियोग्राफी अथवा नेपालको पशुपतिनाथको बारेमा अलिकति एउटा भर्चुअल टुर गरोस् भनेर अर्को कन्टेन्ट राखिदिएँ मैले, तिनवटा कन्टेन्ट राखिदिएँ, राइट। अब म अर्को एक्टिभिटी एड गर्छु। के एड गर्छु भने जब स्टुडेन्टले पढिसक्छ त्यसपछि म एउटा म्याच the पियरमा जान्छु। राइट। अब म्याच the पियरमा गइसकेपछि यहाँनिर this is an assignment about formula of Formula related to area यति राखेँ। तपाईँले यहाँ सिम्बल यहाँनिर यसो म्याथका सिम्बलहरू यसरी पाउनुहुन्छ, यही उसमै म्याथका सिम्बल चाहियो भने यहाँ पाइन्छ। त्यसपछि मैले यहाँनिर एड पियरमा गएँ र म टेक्स्टमा लेख्छु एरिया अफ रेक्ट्याङ्गल र यसमा फर्मुला छ A equals to L into B. Another pair, area of circle, यहाँनिर मैले लेखेँ A equals to 2 पाई चाहियो, यहाँनिर म्याथका साइनहरू छन्, 2 पाई आर. अब अर्को लेखौँ एरिया अफ सिलिन्डर, फर्मुला के छ 2 A equals to 2, म रङ पनि हुन सक्छु सर म्याडमहरू, म म्याथको मान्छे परेन, 2 पाई are are plus H अथवा के छ फाइन्ड आउट गर्नु होला। त्यो अहिले मैले यही राखिदिएँ। अब मैले तिनवटा म्याच the pair राखेँ, डन। मेरो अर्को एउटा एसाइनमेन्ट, एउटा एक्टिभिटी थपियो र मैले यसलाई सेभ गरेँ। अब यहाँनिर हेर्नुहोस् मैले बनाएको कन्टेन्ट welcome, त्यसपछि ओपन एन्डेड क्वेसन, त्यसपछि भिडियो, त्यसपछि पिडिएफ पढ्नको लागि, फिल्ड ट्रिप, एउटा एसाइनमेन्ट। म फेरि अब अर्को एउटा कन्टेन्ट एड गरौँ, वेब कन्टेन्ट, र यसमा म यहाँनिर खान एकाडेमीको बारेमा एड गरेँ। खान एकाडेमीको जियोग्राफी जियोमेट्रिक सेपको बारेमा छ र त्यो पनि वेबसाइटबाट पनि मैले पढ्ने मेटेरियल विषयवस्तु लिएँ। अब एक्टिभिटी म थपिदिन्छु। यसमा सपोज एउटा पोल राखेँ मैले, एउटा पोल, Do you like the contents of maths from Khan Academy? मैले कुरा राखेँ। यसमा यस भन्ने कति, नो भन्ने कति, पोल भनेको एउटा मैले यहाँनिर टाइमर पनि राखिदिएँ मैले, यसको लागि 15 सेकेन्ड एड। एउटा मैले कुन मुभी हेरेको थिएँ, के भन्थ्यो भने एउटा मन पराउनेले तालीमा, मन नपराउने गालीमा भनिरहेको थियो, त्यस्तो पनि हुँदो रहेछ। मैले सेभ गरेँ। अर्को एसेसमेन्ट मैले टुल लिएँ पोल। अब म फेरि अर्को एड गरौँ कन्टेन्ट। पिडिएफ पनि भयो, यो कन्टेन्टहरू लगभग ठिकै छ। अब म एक्टिभिटी नै जोडिदिन्छु। क्विज तपाईँहरूलाई हाम्रो ऊ म्यामले गराइसक्नु भएको छ, के अरे श्वेता म्यामले, त्यसैले म त्यता गएन। यो ठ्याक्कै त्यस्तै हो मल्टिपल चोइस। अनि मेमोरी टेस्टमा गएँ म, यो चाहिँ गेस गर्ने हो। मैले यहाँनिर भेजिटेबल्सको बारेमा गर्न खोजेँ, राइट। यो कस्तो भने एउटा सेप देखेपछि तपाईँहरूले त्यसलाई क्लिक गर्ने क्या, अनि त्योसँग ठ्याक्कै मिल्छ कि मिल्दैन भनेर हामी कम्प्युटरमा गेस गरे जस्तै।
ओके, अब मैले यहाँनिर अब यो डन। अब यो अर्को मेमोरी टेस्ट, अर्को एक्टिभिटी पनि एड भयो। अब म फाइनल एउटा एक्टिभिटी एड गर्छु, त्यसपछि हजुरलाई कसरी जोइन गर्ने म सिकाउँछु। त्यसपछि टाइम टु क्लाइम्ब भन्ने छ। यो चाहिँ ऊ जस्तै हो, के अरे क्विज जस्तै हो, तर तपाईँको के हुन्छ भने यसमा चाहिँ कम्पिटिटरहरू हुन्छन्, similar to MCQ but we need participants। र मैले यहाँनिर यही भएकोलाई बनाउँदाखेरि सजिलो हुन्छ। सेप सम्बन्धी लिए, यस गरे। अब यहाँनिर विभिन्न क्वेसनहरू आउँछ हजुरहरूलाई, 10वटा क्वेसन छ, 10वटा क्वेसन छ, धेरै पार्टिसिपेन्ट एकैचोटि खेल्न पाउँछौँ। मैले यहाँनिर सेभ गरिदिएँ। अब सर म्याडमहरू, मैले सुरुदेखि भने, म nearpod.com गएँ, त्यसपछि गुगलबाट लगइन गरेँ, मैले एउटा स्लाइड बनाएँ वेलकमको, त्यसपछि ओपन इन्डेड क्वेसन राखेँ, एउटा भिडियो मेटेरियल राखेँ, एउटा पिडिएफ, फिल्ड ट्रिप, अनि त्यसपछि एसाइनमेन्ट म्याच the pair, अनि पढ्ने मेटेरियल फेरि welcome web content राखिदिएँ, अनि पोल राखेँ, memory test, time to climb भनेर मल्टिपल टाइपको क्वेसन हो। 10वटा मेरो स्लाइड छ। यति भयो, यतिले मलाई 1.5 घन्टा मजाले विद्यार्थीहरूसँग काम गर्न अथवा विद्यार्थीलाई एक्टिभ बनाउन मलाई सफिसियन्ट हुन्छ जस्तो मलाई लाग्छ। यति बनाइसकेपछि अब म फाइनल्ली सेभ एन्ड एक्जिट गर्छु। अब मैले कन्टेन्ट त बनाएँ, अब हजुरहरूलाई कसरी जोड्ने त? अब च्यालेन्ज कहाँनिर हो भने मैले कन्टेन्ट बनाएँ, कन्टेन्ट त बनाएँ, अब मैले स्टुडेन्टलाई मेरो लेक्चरसँग, मेरो क्लाससँग, मेरो एक्टिभिटीसँग जोड्नु पर्यो भनेपछि सजिलो छ यहाँनिर। अब तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोला र त्यो nearpod.com त्यहाँ जानु पर्दैन, म एउटा लगइन दिन्छु, तपाईँहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। यहाँनिर लाइभ पार्टिसिपेन्ट भन्ने छ है सर म्याडमहरू, live participant plus Zoom, Zoom छ भने त्यो जुमबाट पनि लाइभ पार्टिसिपेन्ट गर्न सकिन्छ, अथवा स्टुडेन्ट प्लेस भन्यो भने स्टुडेन्टले आफै हेर्न पनि मिल्छ। तर एज अ टिचर मैले त केही कन्ट्रोल गर्नुपर्ने हुन्छ, मैले मोनिटरिङ गर्नुपर्ने हुन्छ, त्यसैले म लाइभ पार्टिसिपेन्ट भन्नेमा क्लिक गर्छु। अब तपाईँहरूलाई म यहाँ कोड दिन्छु। अस्ति हाम्रो श्वेता म्यामले क्विजलेटमा कोही कोड दिएको जस्तै तपाईँ जोइन हुनको लागि यहाँनिर अब तपाईँहरूले कोड एड गर्नुहोस् र म च्याट बक्समा पनि राखिदिन्छु। मैले च्याट बक्समा कोड राखिदिएको छु AWNCS भनेर। अब तपाईँहरूले के गर्नु पर्यो भने यहाँनिर join.nearpod.com, sir म्याडमहरू हेर्नुहोस्, join.nearpod.com, अनि त्यसपछि तपाईँहरू यो कोड टाइप गर्नुहोस् अनि जोइन गर्नुहोस्। ल, अब सर म्याडमहरू तपाईँहरूले सबैले यो कोड याद गरेर तपाईँहरू त्यहाँ छिर्नु पर्यो। म पुनः यहाँनिर लेखिदिन्छु, तपाईँहरूले के गर्नु पर्यो भने join.nearpod.com, join.nearpod.com, अनि त्यो कोड यहाँ टाइप गर्नुहोस् अनि जोइनमा क्लिक गर्नुहोस्। तपाईँ त्यहाँनिर यस्तो स्क्रिन आउँछ, यहाँनिर welcome to lesson join भनेर आउँछ र सबैले त्यो एक्सेस गर्न सक्नुभयो? सर म्याडमहरू सक्नुभयो एक्सेस गर्न?
भएको छ सर, जोइन गरेँ।
भएको छ है।
हजुर।
हजुर, ओके, अब त्यो हजुरहरूले जोइन गर्न सक्नुभएको छ भने अब यहाँनिर म तपाईँहरूलाई प्ले गर्न अब म चाहिँ कन्ट्रोल गर्दै जान्छु। तपाईँहरू त्यहाँनिर के के एक्टिभिटीमा हुनुहुन्छ सबै थाहा हुन्छ। सर म्याडमहरू तपाईँहरू जोइन गर्न सक्नुभयो सबैले एकपटक बोलिदिनुहोस् त।
जोइन भइसके।
जोइन भइसक्नुभयो। ओके, अब म यहाँनिर मेरो स्लाइड तपाईँहरूले के देख्नु भएको छ त्यहाँ? Welcome, we are creating content using Nearpod भन्ने मात्रै देख्नु भएको छ हो?
हो सर।
हो। अब मैले यहाँनिर अर्को स्लाइडमा जाने बित्तिकै तपाईँहरूका क्वेसन आयो। Lekhnath sir no answer, Rekh Bhandari no answer, Radhika Devkota no answer, यतिजना अहिले हुँदो रहेछ। सर म्याडमहरू, अरू सर म्याडमहरूलाई समस्या भए जस्तो छ। म पुनः भने तपाईँहरू यहाँनिर म फेरि लेखिदिन्छु join.nearpod.com यो टाइप गर्नुहोस्। त्यसपछि तपाईँको च्याट बक्समा मैले कोड राखिदिएको छु। कोड भनेको JWNCS भन्ने छ, क्यापिटल स्मल जुनमा लेखे पनि हुन्छ। ल, अब यहाँनिर time for the question is 2 minute भनेको छ। मैले यहाँनिर हजुरहरूलाई स्टार्ट एक्टिभिटी भनेर ल सुरु गर्न दिएँ। तपाईँहरूले त्यसमा क्वेसनमा अब एन्सर लेख्न पाउनुहुन्छ। ल सुरु गर्नुहोस् त, सुरु भयो। अहिले 1 मिनट 55 सेकेन्ड गयो। Why e assessment and why integrated curriculum भनेर एक सेन्टेन्समा मात्रै लेख्नुहोस्। अझ अहिलेसम्म म कसैले पनि सबमिट गर्नु भएको छैन। अहिले कतिजना जोडिनु भएको छ भने 1 2 3 4 5 लगभग 10-12 जना जोडिनु भएको छ। ल सर म्याडमहरू एन्सर लेख्दै गर्नुहोस्। सिम्पली लेखिदिनुहोस्, it is about practical knowledge. Knowledge लेखिदिनुहोस्, सबमिट गर्नुहोस्। जस्तो अहिले यहाँनिर लेखनाथ सरले all around development of children भनेर लेख्नुभयो। मिलन म्यामले to make evaluation process more effective and enhance भनेर लेख्नुभयो। त्यस्तै सुषमा भण्डारी म्यामले डेभलपिङ सेल्फ अवेरनेस लेख्नुभयो। Rekh Bhandari is about practical knowledge भनेर यसरी 40%ले चाहिँ एन्सर आएको छ। त्यो कुरा यसरी तपाईँहरूले सेयर गर्यो भने उता साथीहरूले देख्न पाउनुहुन्छ, यसरी देख्न पाउनुहुन्छ, यसरी। ल अब यहाँनिर ल यो 2 मिनट पनि सिद्धियो र पार्टिसिपेन्ट्सको रेस्पोन्स चाहिँ तपाईँको 70% पुगेको छ। राधिका देवकोटा म्यामले e assessment provides real time feedback भनेर लेख्नुभयो। श्रृङ्खला कार्की म्यामले e assessment to enhance the assessment in digital form integrated curriculum भनेर लेख्नुभयो। सुस्मिता गोले म्यामले ई एसेसमेन्ट टु भनेर मात्रै लेख्नुभयो। त्यस्तै हाम्रो लोक ग्रम्जा उहाँले चाहिँ एन्सर अझसम्म लेख्नु भएको छैन। ल यो हाम्रो समय सिद्धियो। अब म अर्को स्लाइडमा गएँ। अर्को स्लाइडमा यहाँनिर के छ भने भिडियो छ। यो भिडियो तपाईँहरूले मैले तपाईँहरूको स्क्रिनमा प्ले गर्न पाउनुहुन्छ। ल सर म्याडमहरू
आफैले प्ले गर्ने हो सर यहाँनिर कि हजुरले
हजुर हो, होइन अब हजुरलाई मैले पर्मिसन दिएको छु, अब हजुरहरू प्ले गर्नुहोस्। त्यसको बारेमा हजुरले हजुरको स्क्रिनमा त्यो प्ले हुन्छ। मैले पनि डेमो गर्न सक्छु, तर त्यो मैले स्टुडेन्टलाई प्रिभिलेज दिएको छु त्यसमा तपाईँहरूले प्ले गर्नलाई। ल प्ले गर्नुहोस् त। यसको 2 मिनट छ। ल अब म्युट गर्नु होला। जस अब तपाईँहरूले बुझ्नुभयो यो एरियाको बारेमा, म प्ले गर्छु, सुन्नु होला।
4, 5, 6, 7, 8.
यो डबल भयो सर, यताबाट पनि प्ले भयो, त्यहाँबाट पनि।
म रोकिदिएँ, मैले रोकिदिएँ।
ओके, हस् सर।
अब लगभग सर म्याडमहरूले मैले यहाँनिर के अनुरोध गरेँ भने यो भिडियो त प्ले भइहाल्छ। अब अर्को एक्टिभिटीमा जाउँ। अब अर्को एक्टिभिटीमा यहाँनिर पिडिएफ भ्यू भनेर पिडिएफ भ्युर छ, त्यहाँनिर त्यही एरियाकै बारेमा रेक्ट्याङ्गल एरिया एन्ड पेरिमिटर्स भनेर यसरी क्वेसनहरू दिएको छ। यो एउटा पढ्ने मेटेरियल हो भनेर मात्रै देखाउन खोजेको, भन्नाले भिडियो मात्रै दिएर हुँदैन, कहिलेकाहीँ हामीले यस्ता पढ्ने टेक्स्ट मेटेरियलहरू पनि दिनुपर्छ भन्ने यहाँ भन्ने कुरा हो। किनभने सबैले भिडियोबाट बुझ्न खोज्दैन, कसैले पढ्न खोज्छ, त्यसको लागि पिडिएफ मेटेरियल हुनुपर्छ भन्ने कुरा मात्रै मैले यहाँनिर हजुरहरूलाई निवेदन गरेँ। अब त्यसपछि अब अर्को आयो यहाँनिर फेरि यहाँ हेर्नुहोस् सर म्याडमहरू, अब यो अघि मैले एउटा कन्टेन्ट बनाएको थिएँ भर्चुअल टुर है, भर्चुअल टुर। अब यसरी हेर्नुहोस्, यो टक्क हामी जुन पशुपतिनाथमा हामी घुम्न गएपछि टक्क हेर्छौँ, अब यस यता माथि चरा छ, मन्दिर छ। अब यो कताको डिरेक्सन हो भन्नुहोस् त, यो कताको डिरेक्सन हो, यो कुन साइडतिर पर्छ? यो जुन मन्दिर छ यो कतातिर छ? नर्थ, इस्ट, वेस्ट, साउथ कता पर्छ पशुपति मन्दिरको? यहाँ हेर्नुहोस्, अब मैले यहाँनिर यो चाहिँ तपाईँको यहाँनिर हाम्रो यो त आर्यघाट भयो होइन, यता यो बनकाली भयो, राइट। अब यो बनकाली साइडकोतिर हामी गइरहेका रहेछौँ है, यो बनकाली साइडतिरको हो। यसरी हामीले विभिन्न विद्यार्थीहरूलाई त्यहाँको बारेमा जस्तो पोलहरू यहाँनिर के राखेको छ, सोलरहरू, राइट। अब यहाँनिर इलेक्ट्रिक पोलहरू, अब यसको व्यावहारिक पक्षमा पनि हामी कुरा गर्न सक्छौँ। यो पोलहरू किन यसरी भनौँ न अव्यवस्थित रूपले राखिएको छ, यसलाई व्यवस्थित गर्ने के होला भनेर व्यावहारिक पक्ष कुरा पनि गर्न सिकाउन सक्छौँ। अनि नदीकै बारेमा यस्तो फोहोर छ, यसलाई कसरी सफा गर्ने होला, राइट। बाटो त हेर्दा यति सफा छ फेरि होइन, बाटो त सफै देखिएको छ, तर तल पानी हेर्नुहोस् त कति फोहोर छ। यसरी हामी विद्यार्थीलाई एउटा कुनै पनि ठाउँको भर्चुअल टुर देखाउन सक्छौँ। यसको एउटा नियर पढमा राम्रो पक्ष भनेको यस्तो छ। अब यसपछि हामी अब यहाँनिर आयो match the assignment is related to formula, match the pair हो। अब सर म्याडमहरू यसमा जोइन हुनु होला। ल मैले यहाँनिर अब सर म्याडमहरूले यसको एन्सर लेख्न सक्नुहुन्छ। ल यहाँ आइसकेको छ, चुज गर्नुहोस्। जस्तो L area L in A equals L into B केसँग related छ? एरिया अफ रेक्ट्याङ्गल मिल्यो, एरिया अफ सिलिन्डर मिल्यो, एरिया अफ सर्कल। यसरी विद्यार्थीले इन्स्ट्यान्टली एन्सर दिन्छ है। सर म्याडमहरूको ल सबै सर म्याडमहरूको आरटी ल आरटी सरको, मिलन म्यामको पनि, लोक गरमजा सरको, ल यतिजनाको चाहिँ एन्सर आएको छ। लेखनाथ सर, राधिका देवकोटा, सुस्मिता गोले, श्रृङ्खला कार्की, मिलन म्याम, सुषमा भण्डारी, उहाँहरूको चाहिँ एन्सर आइसकेको छ। र हाइएस्ट लेखनाथ सरले 4 टाइम्स ट्राई गर्नुभएको रहेछ, अरू म्याडमहरूले 3 टाइम्स, मिलन म्यामले 4 टाइम्स। यसरी यहाँनिर तपाईँले कतिचोटि ट्राई गर्नुभयो भनेर पनि मका तुरुन्तै फिडब्याकहरू आइरहेछ। अब अर्कोतिर लागेँ म, यो चाहिँ खान एकाडेमीको बारेमा हो। यो एउटा वेबसाइट हो, तपाईँहरूकोमा पनि त्यही आएको छ होला हैन। क्लिक here to open गर्नुहोस् अनि खान एकाडेमी खुल्छ। र यो खान एकाडेमीमा तपाईँ हामीले के पाउँछौँ भने यहाँनिर खान एकाडेमी भने एकदम राम्रो साइट छ, जसले चाहिँ तपाईँको यो area of rectangle, perimeter, त्यसलाई चाहिँ अडियो भिडियो जे पनि पाइन्छ यहाँनिर फ्रीमा। यसको यसको मोटो नै छ फ्री एडुकेसन फर अल भनेर। तर अब यो चाहिँ एउटा च्यारिटीबाट चलेको संस्था हो र हामीले यसमा खान एकाडेमी ओपन भएको छ। यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, the rug has an area for 20 square meter, the width of rug is 4 meter, what is the length भनेपछि के होला यसको लेन्थ भन्दाखेरि यहीँनिर 5 लेखिदिउँ त मिल्छ कि? ल मिल्यो। अब म अर्को क्वेसनमा जान सक्छु। Next question, a rectangle has an area of 15 square meter. The width of the rectangle is 3 meter. So what should be the multi-millimeter is that 5 again. अब भएन भने तल भिडियो पनि छ, आएन भने जस्तो के सम्बन्धी हो भनेर त बुझ्नु पर्यो नि, त्यो हेर्नु पर्यो नि। यहाँ भिडियो पनि तपाईँले हेर्न पाउनुहुन्छ, मैले चेक गरेँ। ल अब फेरि अर्को क्वेसनमा जाउँ। अब यहाँनिर मैले क्वेसन बुझेन भने यहाँनिर हेर्न पाउँछु भिडियो, यहाँ भिडियो छ। ओके, मैले यहाँनिर खालि इन्फर्मेसन मात्रै दिन खोजेको, खान एकाडेमीमा भएको कुराहरू यसरी हामीले प्रयोग गर्न सक्छौँ भनेर मात्रै मैले यहाँहरूसँग निवेदन गरेँ। अब यहाँनिर यो वेब कन्टेन्टको पनि हामीले म्यासेजमा इन्फर्मेसन पायौँ। वेब कन्टेन्टबाट पनि हामीले बनाउनु पर्दैन, रेडिमेड कुराहरू हाम्रो सिलेबससँग मिल्छ भने, हाम्रो करिकुलमसँग मिल्छ भने किन प्रयोग नगर्ने भन्ने हो। अब म एट्थ स्लाइडमा, अब नाइन्थ स्लाइडमा गएँ। अब नाइन्थ स्लाइडमा यहाँनिर क्वेसन छ again, do you like the content of math from Khan Academy भन्ने छ। ओके, अब यहाँनिर अझै सुरु भएको छैन किनभने मैले सुरु गरेको छैन। अब म क्लिक गर्छु अनि हजुरहरू 15 सेकेन्डभित्र यसको एन्सर दिनुहोस्। Do you like the content from the Khan Academy? Yes. Submit. ल कतिजनाले सबमिट गर्नुभयो यो थाहा हुन्छ। तपाईँ सबमिट गरिसक्नुभयो, 15 सेकेन्ड टाइम अप भएछ, धेरैले सबमिट गरिसक्नु भएको छ। अब मैले सेयर गरेँ यस भन्ने कतिजना हुनुहुन्छ भनेर, कतिजना हुनुहुँदो रहेछ यस भन्ने 70%, नो भन्ने नो एन्सरमा 30%। यसरी चाहिँ तपाईँले सर्वे पोल बनाउन सक्नुभयो। सिम्पली हामीले केही गर्नु परेन, त्यहाँ भएको पोलमा क्लिक गरिदियो, क्वेसन राखिदियो, यसले आफै रिपोर्टिङ गर्छ। अब my answers भनेर यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यस भनेर दिएको रहेछु। अब त्यस्तै तपाईँहरूले आफ्नो एन्सर हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को एक्टिभिटीमा जाउँ। अब यहाँनिर मेमोरी टेस्ट भन्ने छ सर म्याडमहरू, यहाँनिर मेमोरी टेस्ट भन्ने छ, तपाईँहरूकोमा आइसकेको छ। यसलाई कसरी प्ले गर्ने हो भने यहाँनिर मैले क्लिक गरेँ, अब यो सेप कहाँ मिल्छ त, यहाँ क्लिक गरेँ, ल हेर्नुहोस् ट्याक्क मिल्यो, लक्कीली। यहाँ क्लिक गरेँ, ल यहाँ क्लिक गरेँ, मिलेन, क्लोज भयो। यहाँ क्लिक गरेँ, यहाँ मिल्यो, मिलेन। यहाँ क्लिक गरेँ, मिल्यो। यता क्लिक गर्नुहोस्, मिलेन। यता क्लिक गर्नुहोस्, मिलेन। ल यो पनि मिलेन, यो र यो छ होला। ल ल ल ओके, 14 मुभ्समा मैले मिलाएँ सबै। अब हजुरहरूले कति मुभमा मिलाउनु भयो यहाँनिर रिपोर्ट आइहाल्छ। ल सर म्याडमहरू हजुरहरूले त्यो पनि गर्नुभयो होला मेमोरी टेस्ट। अब त्यसपछि म अर्को स्लाइडमा गएँ। एकछिन टाइम लिन्छ। Okay, time to climb to near input. अब मैले हिमालय सिलेक्ट गरेँ, त्यसपछि कन्टिन्यू गरिदिन्छु। तपाईँहरूले त्यहाँनिर सिलेक्ट गर्नुहोस्, एउटा क्यारेक्टर छान्नुहोस्।
एउटा कुनै क्यारेक्टर छान्नुहोस् हजुरले, अनि पार्टिसिपेट हुन पाउनुहुन्छ। ल, दुईजना आइयो, तिनजना आइयो, चारजना, ल हामी पाँचजना जोडियौँ। सपना गेवाली म्याम हुनुहुन्छ, राधिका देवकोटा हुनुहुन्छ, श्रृङ्खला कार्की हुनुहुन्छ, सुषमा भण्डारी हुनुहुन्छ, आरटी हुनुहुन्छ। ल हामी पर्खिरहेछौँ, अब नभए हामी एकछिन 2 मिनट पर्ख्यौँ। र अर्को एकजना सर आउनुभयो, लोक गरमजा। 6 जना प्लेयर्स भइयो, हामी रेडी छौँ दौडिनका लागि। ल अब म स्टार्ट गरिदिन्छु, हजुरहरूले एन्सर दिँदै गर्नु होला।
सर कोड के थियो रे? मेरो यहाँ यो पेज नै
तपाईँको च्याट बक्समा छ, JWNCS chat बक्समा छ।
मेरो यो वेब पेज नै क्लोज भएछ कि सर यहाँ?
JWNCS।
Okay, thank you.
ल म्यामहरू अब प्ले गरौँ। 10वटा क्वेसन छ। ल अहिलेसम्म हाइएस्ट
सर, रेक सर।
हजुर हजुर हजुर।
टाइम पनि यसो ख्याल गरेर आउने सर।
अब एकैछिन है सर, सिद्धिन लाग्छ।
ए अनि त्यो हाम्रो थोरै नोटिस गर्नुपर्छ कि हाम्रो अर्को सेसनमा चाहिँ जुममा जान्छौँ भनेर।
हुन्छ हुन्छ।
ल हस्।
ओके, अब यहाँनिर हेर्नुभयो भने सुषमा भण्डारी म्यामको हाइएस्ट मार्क्स छ। यहाँनिर हजुरहरूले देख्नुभयो होला, सुषमा भण्डारी म्यामको हाइएस्ट स्कोर थियो। त्यस्तै अरू म्यामहरू, धेरै म्यामहरू 10-12 जना पार्टिसिपेट हुनुभएको थियो र हामीले त्यहाँनिर को विनर हो भनेर पनि हामी देख्न सक्छौँ, अथवा त्यो टप विनरलाई चाहिँ त्यो हामीले जुन फर्स्ट सेकेन्ड थर्ड भनेर राखे जस्तो त्यो ब्याच पनि देखाइदिन्छ यसले। मैले यहाँनिर यति कुरा राखेँ। अब मैले हजुरलाई ब्रिफली यहाँनिर के दोहोऱ्याउन चाहेँ भने सुरुदेखि मैले जुन कन्टेन्ट बनाएको थिएँ म त्यतातिर जान खोजेँ। ओके, मैले हजुरलाई पुनः सुरुको अवस्थामा लिएँ। मैले एउटा welcome slide बनाएको थिएँ, त्यसपछि ओपन इन्डेड क्वेसन राखेँ, एउटा लर्निङ भिडियो राखेँ, एउटा लर्निङ पिडिएफ फाइल राखेँ, भर्चुअल ट्रिप राखिदिएँ, म्याच the pair activity राखेँ, पढ्ने लर्निङ मेटेरियल वेब कन्टेन्टबाट खान एकाडेमीबाट लिएँ, एउटा एक्टिभिटी पोल थपेँ, अर्को एक्टिभिटी मेमोरी टेस्ट, अर्को एक्टिभिटी टाइम टु क्लाइम्ब भनेर यसरी मैले यतिवटा एक्टिभिटीहरू हजुरहरूलाई अहिलेसम्म मैले राख्न सकेँ। त्यसैले यहाँनिर हामीले अस्ति दुई चारवटा ई एसेसमेन्ट टुलका कुराहरू मैले गर्न चाहेँ र त्यसको लागि म पुनः यहाँनिर हजुरलाई यो पिक्चरबाट अस्ति म्यामले क्विजलेट सिकाउनु भयो, त्यस्तै अरू अरू टुल गुगल फर्महरूमा पनि काम गर्नुभएको छ होला, धेरै छन्। त्यसमध्ये हामीले अहिले आज के गर्यौँ भन्दाखेरि एउटा नियरपड भन्नेबाट हामीले कन्टेन्ट बनाउन सक्यौँ। यो नियरपडको ब्युटी के छ भने तपाईँहरूले यहाँ भएका अरू सब्जेक्टहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। नियरपड लाइब्रेरीमा गएर तपाईँलाई चाहिने कुन सब्जेक्टको चाहिन्छ त, राइट? यहाँनिर distance learning, PECS, current events, just a minute, होइन? अथवा म्याथ सम्बन्धी चाहिन्छ भने म्याथकैमा टिक लगाउनुहोस्, म्याथको कुराहरू आयो, एडिसन विथ रेग्रुपिङ भनेर यसरी यहाँनिर एउटा भिडियो हेर्नुहोस्, यी रेडिमेड बनाएर राखिदिएको छ। अब हामीलाई कति काम लाग्छ भन्ने कुराहरू हो। ओके, यहाँनिर खासमा भनौँ न एउटा किचनमा गएर होइन कुकिज बनाउन सिकाइ, कुकिज पनि बनाउन सिकाइरहेछ, कुकिज कसरी बन्छ भनेर। सँगसँगै म्याथमेटिक्समा कसरी एड गर्ने त, कतिवटा कुकी छन्, के छन् भनेर जुन इन्टिग्रेटेड करिकुलमको कुरा गर्नुभएको थियो सरले, त्यसलाई व्यावहारिक रूपमा यहाँनिर यो भिडियोले राखिदिन्छ। यसरी हामीले अहिले आएर यो जुन यो आइसिटीको प्रयोगबाट अथवा यो अनलाइन टुलहरूबाट, ई एसेसमेन्ट टुलहरू छन्, त्यसको प्रयोगबाट चाहिँ विद्यार्थीलाई एउटा फर्मेटिभ एसेसमेन्टमा अथवा समेटिभमा नगएर फर्मेटिभमा हामी जोड दिएर विभिन्न यो फर्मेटिभ एसेसमेन्टका लागि चाहिँ धेरै टुलहरू छन्, त्यो मध्ये हजुरहरूले सिलेक्टेड टुलहरू प्रयोग गरेर विद्यार्थीहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सकिन्छ। मैले यति कुराहरू निवेदन गरेँ। अब हामी कहाँ मलाई दिएको समय वास्तवमा अझ 15 मिनट 3:45मा छोड्नु भन्ने थियो, अलिकति बढी नै भएछ। सर म्याडमहरू अब केही छलफल छ भने एकछिन छलफल गरौँ, केही कुराहरू छन् भने।
Excuse me sir.
हजुर।
अब मैले चाहिँ यो कुरा यो जुन आज हजुरले सिकाउनु भयो नि, यसलाई चाहिँ मैले भोलि नै एप्लाई गर्नेछु। एकदमै एकदमै इफेक्टिभ छ है नियर
हजुर,
हजुर, नियरपड भन्ने एकदमै इफेक्टिभ लाग्यो सर, एकदमै अहिलेसम्म मैले देखेको भरिमा चाहिँ यो एकदमै इफेक्टिभ देखेको छु है।
हजुर, सुषमा म्याम हुनुहुँदो रहेछ, कहाँबाट हजुर? बुटवल कुन ठाउँ हो?
हेटौडाबाट सर, हेटौडा।
हेटौडाबाट हुनुहुन्छ। ए हजुर, यसलाई होइन सकेसम्म हामीले यो जानिसकेपछि जति इम्प्लिमेन्ट गर्न सक्यो त्यति राम्रो। र तपाईँको अघि एक्टिभिटीमा जुन अब त्यो जुन टाइम टु क्लाइम्बमा पनि तपाईँको माथि नै स्कोर थियो, त्यसले चाहिँ तपाईँले रियल्ली सिक्नु भएको छ भन्ने पनि बुझिन्छ, अथवा पार्टिसिपेट हुनुभएको छ राम्रोसँग। हजुरलाई धन्यवाद म्याम, र विस you good luck. यसलाई हजुर
हजुरको यस्तो बहुमूल्य समय हामीले पायौँ होइन, एकदमै खुसी लाग्यो, एकदमै खुसी लागेको छ।
यसको मतलब अरू सर म्याडमहरू पनि इक्वल्ली पार्टिसिपेट हुनुभएको थियो, राम्रो थियो। यस्ता इन्टरेक्टिभ टुलहरू छन् जुनमा चाहिँ हामीले धेरै मेहनत नगरेर क्लिक एन्ड ड्र्यागको भर, ड्रप एन्ड ड्र्याग अथवा क्लिकको भरमा हामी काम गर्न सक्छौँ। खालि हामीले त्यो इन्भाइरोमेन्ट, इन्टरनेट कनेक्सनको कुराहरू र ग्याजेट्सका कुराहरू मिलाउने मात्रै हो। कन्टेन्ट आजभोलि एभाइलेबल छ, त्यसलाई टेक्नोलोजिकल्ली एसिस्ट गर्ने कुरा हो। मैले यति कुरा राखेँ। अरू सर म्याडमहरूको केही क्वेसन छ भने हामी छलफल गर्छौँ, नभए आज मेरो सेसन चाहिँ म यही अन्त्य भएको जानकारी गराउँदछु। केही क्वेसन छ? हजुर
सर, एक मिनट है, म चाहिँ लगभग 10 मिनट जति म चाहिँ अलिकति इन्टरनेटको समस्याले म ब्याक भएँ सर। म यो कन्टेन्टहरू बनाएको त हेरेँ, मैले स्टुडेन्टलाई कसरी कनेक्ट गर्ने, कसरी जोड्ने भन्ने म अलिकति नेटको प्रब्लमले सकिनँ सर, प्लिज एकपटक रिगर्नु न।
ल ल, त्यसको लागि म पुनः एकपटक हजुरलाई हुन्छ हुन्छ, हस् म्याम। म अघि त्यो कन्टेन्ट बनाएको त म्याडमले देख्नुभयो होइन म्याम?
हजुर सर, कन्टेन्ट बनाएको देखेँ।
ओके, नियर, ल ल हेर्नुहोस् हेर्नुहोस्, nearpod.com मा म गएँ।
हजुर सर।
हजुर, त्यसपछि यहाँनिर मेरोमा यो मैले बनाएको कन्टेन्ट यहाँनिर आएको छ, welcome to भनेर welcome रेक भण्डारी ई एसेसमेन्ट रेक भण्डारी भन्ने आइकन देख्नुभएको छ होला। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर तिनवटा अप्सन पाउनुहुन्छ। एकैछिन है, यहाँ सेभिङ हुँदैछ। यहाँनिर क्लिक मैले यो अहिले यहाँनिर welcome e assessment rake Bhandari जुन 30 17 MB रहेछ मेरो फाइल साइज, welcome भन्ने छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले तिनवटा अप्सन पाउनुहुन्छ, live participant plus Zoom, live participant. यो लाइभ पार्टिसिपेन्टमा क्लिक गर्नुहोस्। यो क्लिक गर्ने बित्तिकै हजुरलाई यहाँनिर एउटा कोड आउँछ है, यहाँनिर कोड आयो। त्यो कोडको नाम छ 4NTB5, 4NTB5 भन्ने कोड छ। अब तपाईँहरूले के गर्ने हो भने म च्याट बक्समा यहाँनिर एउटा लिङ्क राखिदिन्छु, जोइन। हजुर विद्यार्थीलाई कसरी जोइन गराउने त भन्दाखेरि join.nearpod.com।
फेरि स्लो भएछ।
सर म्याडमहरू, यो join.near.com त्यसमा क्लिक गर्ने। यहाँनिर 4NTB5 भन्ने छ। म्यामले के गर्नु पर्यो भने यो यहाँनिर join.nearpod.com मा क्लिक गर्नुहोस्। म पुनः एकपटक लेख्दै, JOIN join.nearpod.com। यो गर्ने बित्तिकै हजुरले इन्टर हान्ने बित्तिकै यो स्क्रिन देख्नुहुन्छ। यसमा इन्टर the code भनेको छ, यहाँ कोड राखिदिए, जोइनमा क्लिक गर्नुहोस्। यसपछि यहाँ एउटा तपाईँलाई के कसरी जोइन गर्ने भनेर एउटा स्क्रिन आउँछ। यहाँनिर welcome to your lesson, हजुरको नाम दिनुहोस्, विद्यार्थीले आफ्नो नाम दिन्छ यहाँनिर, अनि जोइन the लेसनमा क्लिक गर्ने। जोइन the लेसनमा क्लिक गर्ने बित्तिकै मैले जे यहाँनिर डिस्प्ले गर्छु विद्यार्थीले त्यही हेर्न पाउँछ। जस्तो अहिले welcome छ, विद्यार्थीले पनि welcome देखिरहेको छ। यहाँनिर अर्को स्लाइडमा स्टार्ट एक्टिभिटी छ। अब विद्यार्थीले यहाँनिर start what is why e assessment भनेर भयो, अनि मैले यहाँनिर टाइप गर्छु, सबमिट गर्छु, ओके डन। अब त्यसपछि म अर्को एक्टिभिटीमा जान्छु। यहाँनिर एउटा भिडियो छ, स्टुडेन्टका पनि आइरहेको हुन्छ, प्ले विथ स्टुडेन्ट, स्टुडेन्टले प्ले गर्न पाउँछ यो भिडियो यसरी है। अब यसरी नै हामी चाहिँ हजुरले के सम्झिनु पर्यो भने पहिले कन्टेन्ट बनाउने, एक्टिभिटीहरू सेट गर्ने, अनि जोइन, त्यसपछि त्यो जुन तपाईँको कन्टेन्ट बनेको हुन्छ त्यसमा चाहिँ तपाईँले एउटा जोइनको लागि कोड जेनेरेट गर्नु पर्यो। लाइभ पार्टिसिपेन्टमा क्लिक गर्ने, कोड जेनेरेट हुन्छ, त्यो कोड पास गर्ने, join.nearpod.com मा क्लिक गरेर कोड इन्ट्री गरेपछि भइहाल्छ। म्याम क्लियर भयो? हेलो?
हजुर सर, भयो सर, ठिक छ।
हजुर, अब अरू अर्को सेसन पनि छ, त्यसैले मैले यहीँनिर रोकेँ।
सर गर्छु अब, बाई सर। प्रयास गर्छु,
अब तपाईँहरूलाई अर्को हाम्रो अर्को सर आउनुहुन्छ अर्को सेसनको लागि। मैले यहाँनिर भन्दै हजुरसँग मैले बिदा लिएँ। हस् त, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर।
पाइयो सरबाट।
Thank you sir.